मैले एक दिन अगाडि यो जिम गर्दाखेरि जुन स्टेरोइडहरूको प्रयोग हुन्छ यो कतिसम्म जायज अथवा यो के भइरहेछ, यसमा यो कतिको हानिकारक छ भन्ने विषयमा भिडियो बनाएको थिएँ र धेरैले मन पराउनु भयो, यो भिडियो धेरैले हेरिदिनु भयो, धन्यवाद पनि। र हाम्रो क्लिनिकहरूमा आएर एउटा क्वेसन चाहिँ एकदम धेरै जेन्युनली सोधिरहेको क्वेसन, कसरत हामीले कुन समयमा गर्दाखेरि ठिक हो, बिहान, दिउँसो, बेलुकी कुन समयमा गर्न ठिक हो? र अब कसरतै गर्नु भ्याइन्न, एकदम व्यस्त छु म, अब बिहान उठेर यस्तो गर्नुपर्छ, अब बेलुका के एक्सर्साइज गर्ने, के कसरत गर्ने भनेर चाहिँ धेरैले राखेको एउटा क्वेसन रहेको छ। त्यसले गर्दाखेरि यो कसरत कुन बेला गर्दाखेरि अथवा एक्सर्साइज हजुरहरूले कुन समयमा गर्दाखेरि हजुरहरूलाई धेरै फाइदा हुन्छ भन्ने विषयमा आज मैले अलिकति छलफल गर्छु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. कसरत यो शारीरिक व्यायामका धेरै पाटाहरू छन्, धेरै किसिमका व्यायामहरू छन्। अब व्यायाममा मैले हजुरहरूलाई भन्दाखेरि जस्तो कि मर्निङ वाक होइन, मर्निङ वाक भनेर भनिएको छ, बिहानमा हिँड्ने, साइक्लिङ, रनिङ, अब स्विमिङ होला, योगा, मेडिटेसनहरूको पाटो रहि नै हाल्यो। अर्को बडी बिल्डिङको पाटो जुन एउटा जिममा गएर गर्ने एउटा पाटो रह्यो होइन। यस्ता विविध विधाहरू छन् जो एक्सर्साइजका विभिन्न खालका विधाहरू छन्। तर सबैभन्दा धेरै लोकप्रिय विधा भनेको मर्निङ वाक, नामै भनिएको छ मर्निङ वाक। धेरै व्यक्तित्वहरू मर्निङ वाक गर्न रुचाउनुहुन्छ, मर्निङ वाक गर्न एकदम मन पराउनुहुन्छ। तर के छ भन्दा समय काल परिस्थितिले गर्दा धेरै व्यक्तित्वहरूले मर्निङमा बिहानमा ड्युटी जानुपर्ने अथवा विभिन्न कारणले गर्दाखेरि बिहान कहिलेकाहीँ उठ्न नसक्ने, कहिलेकाहीँ अब जस्तो पोखरा, अब म पोखरामा बस्ने हो भने पोखरा सेरोपेरो छ भने एकदम पानी परिरहने अथवा पहाडी इलाकाहरू छ भने बिहानमा पानी परिरहने भएको कारणले कतिपयहरूले यो मर्निङ वाक गर्नलाई चाहिँ अलिकति समस्या भएको, एक हप्तामा चाहिँ 3 दिन मर्निङ वाक गर्ने, 3 दिन नगर्ने, यस्तो खालको समस्या धेरैले बेहोरिरहनु भएको छ। त्यसले गर्दाखेरि मर्निङ वाक अथवा कुनै पनि एक्सर्साइजहरू भनेको बिहानमा फ्रेस हावाहरू, दिनभरिको चाहिँ फोहोरो धुलो धुवाँ बेलुका अलिकति फिल्टर भएर बिहानमा चाहिँ राम्रो खालका चाहिँ हावाहरू चल्ने, राम्रो अक्सिजन बढी भएका हावाहरू चल्छ भनेर साइन्सले भन्छ। त्यसले गर्दाखेरि मर्निङ वाक अथवा कुनै पनि एक्सर्साइजहरू बिहानमा अति उत्तम राम्रो भनेर भनिन्छ स्वास्थ्यको लागि। तर तरले बिगार्छ। समस्या के छ भन्दा यदि भ्याउनु भएन भने हजुरहरू एकदम मर्निङ वाकै गर्नुपर्छ भन्ने छैन। योगा जुन इन्डोर एक्सर्साइजहरू छ सक्नुहुन्छ भने बिहानमा गर्न सक्नुहुन्छ, एकदम राम्रो छ इन्डोर एक्सर्साइजहरू। अब जस्तो जति पनि अब एक्सर्साइजहरू छ योगामा पनि उफ्रिने होइन, हातखुट्टाहरू चलाउने विभिन्न खालका चाहिँ योगाहरूमा अलिकति बल लाएर गर्न मिल्ने एक्सर्साइजहरू पनि छ। त्यो भयो भने इन्डोर हजुरहरूले बिहानमा गर्नुभयो भने जति पनि वातावरणीय जुन समस्याले गर्दाखेरि हजुरहरूले गर्न नसक्ने जुन एक्सर्साइज छ नि त्यो गर्न सक्नुहुन्छ होइन। वाकिङ गर्न सक्नु भएन नि योगा गर्न सक्नुहुन्छ। अब यहाँ एउटा प्रब्लम के छ भन्दाखेरि योगा हामीले कसरी गर्ने जान्दै जान्दैनौँ भन्ने पनि धेरै हुनुहुन्छ। हजुरहरूले अहिले सबैसँग स्मार्ट मोबाइल छ, योगा गर्न जान्नै पर्दैन। एउटा चाहिँ सबभन्दा सजिलो कसले बताइरहेको छ, एकदम इजी वेमा त्यहाँ जानुहोस्, धेरैजनाको भिजिट गर्नुहोस्, रामदेवदेखि लगायत विभिन्नको भिजिट गर्नुहोस्, अरू पनि थुप्रै हुनुहुन्छ अहिले जसले इजी वे एकदम सजिलो तरिकाले हजुरहरूले सुरुमा स्टार्टिङमा इजी वेबाट सजिलो तरिकाबाट जसले सिकाइरहनु भएको छ त्यही सजिलो तरिकाबाट जसले सिकाउनु भएको छ त्यही एक्सर्साइजलाई, त्यही योगालाई हजुरहरूले चाहिँ फलो गर्नुहोस्। अब मेडिटेसनको लागि त बस्न त जसले पनि जाने छ, बस्न त जसले पनि सक्नुभयो। त्यसले गर्दाखेरि यदि अब यस्तो खालको वातावरणीय प्रभावले गर्दाखेरि एक्सर्साइजलाई कन्टिन्यू गर्न सक्नु भएको छैन भने योगालाई हजुरहरूले मर्निङ वाक गर्न नसक्ने समयमा योगा अथवा योगालाई नै हजुरहरूले ध्यानमा राख्नुभयो भने, योगालाई नै गर्नुभयो भने यसको चाहिँ अप्सनमा त्यो हुनसक्छ। अब आयो दिउँसो गर्न हुने कि नै, बेलुका गर्न हुने कि नै। अब दिउँसो त सायदै अब भ्याउनु होला, तर बेलुका पनि हुन्छ है। हामीले कतिपयलाई के भन्ने गरेछ भन्दा जस्तै पहाडी इलाकामा बस्ने जति पनि हुनुहुन्छ बिहानमा धेरै चिसो हुन्छ है, फेरि यो पनि एउटा कुरो छ। जस्तो कि अलि अब मर्निङ वाक गर्ने भनेको अलिक उमेर गएका व्यक्तित्वहरूले प्रायः जसो मर्निङ वाक गर्नको लागि इच्छुक हुनुहुन्छ। अब कम उमेरका व्यक्तित्वहरूले मर्निङ वाक कम गर्नुहुन्छ। अब बिहानमा अलिक बढी चिसो हुने भएको कारणले ती व्यक्तित्वहरूलाई अलिक निमोनियाहरू हुने, छातीका समस्याहरू, बिहानै 3 बजे 4 बजे उठेर मर्निङ वाक गरिदिने, मधेसमा कुइसो लागेको हुन्छ, पहाडमा पनि एकदम स्याठहरू चिसो, पहाडबाट हिमालबाट चिसो हावाहरू चलेको हुन्छ, ठ्याक्कै त्यो छातीमा समातेर निमोनियाहरू बनाएर आइदिनुहुन्छ। ल हेर्नुहोस्, अब एक्सर्साइज गर्छु भनेर अथवा शरीरलाई स्वस्थ राख्छु भनेर गरिएको त्यो कामले गर्दा पनि अब त्यो गलत समयमा हुँदाखेरि बिहानै 4 बजे उठेर गर्दाखेरि पनि त्यसले चाहिँ निमोनियाहरू गर्ने समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि अलिकति घाम भनौँ न 7 बजीतिर अलिकति घाम आइसकेपछि एक्सर्साइज गर्नुपर्ने हुनसक्छ अथवा मर्निङ वाक गर्नुपर्ने हुनसक्छ यदि आउटडोर गरिरहनु भएको छ भने। नत्र भने बेलुकामा पनि 6 बजेपछि अलिकति अँधेरो हुनुभन्दा केही समय अगाडिबाट 5:30 6 बजेतिर घाम डुब्नु डुब्ने बेलामा पनि गर्नुहुन्छ भने एक्सर्साइज नगर्नुभन्दा यो बेलुकाको पनि ठिक छ है। मेरो सिद्धान्त मैले दिने गरेको आफ्नो भिजन हुन्छ हैन, र हजुरहरूले रिसर्च पनि गर्न सक्नुहुन्छ। नगर्नुभन्दा नहुनुभन्दा हुनु राम्रो भनेर भन्छ, जस्तो सुकै किन नहोस् हैन। त्यसले गर्दाखेरि एक्सर्साइज नगर्नुभन्दा हजुरलाई समय मिलेन, बिहान गर्न छुट्यो, अब बेलुका के गर्ने भनेर नछोड्नुहोस्। बिहान गर्नुपर्ने थियो, बिहान भ्याउनु भएन, बेलुका गर्नुहोस्, बेलुका जान मिलिहाल्यो है। र अब भने योगा त जुनै बेला पनि हजुरहरूले चाहिँ अब बिहानै गर्न सक्नुहुन्छ योगा, भएन भने योगा पनि इन्डोर भित्रै गर्न सक्नुहुन्छ। योगा पनि एकदम बिहानै गर्नुपर्छ भन्ने छैन कि, यस्तो कहीँ पनि हार्ड एन्ड फास्ट यही नै हुनुपर्छ भनेर कहीँ लेखिएको मैले देखेको छैन, लेखिएको पनि छैन, सायद कसैले भनेको छैन। त्यसले बिहान गर्न भ्याएन भने बेलुका गर्दा के नै फरक पर्यो र? गर्नु त गर्यो नि त, शरीरले जुन पाउनुपर्ने स्टिमुलेसन हो, शरीरमा हुनुपर्ने जुन चाल हो त्यो त पायो नि त। त्यसले गर्दाखेरि यदि बिहान भ्याउनु भएन भने बेलुका गर्नुहोस्। र अब बडी बिल्डिङको कुराहरू छ। बडी बिल्डिङमा चाहिँ के छ भन्दाखेरि अब वेट गेनको लागि बडी बिल्डिङहरू गरिरहनु भएको छ भने उहाँहरूले अब अलिकति रेस्ट पाउने हिसाबमा बिहानै भन्दा दिनभरि अब त्यो शरीरले रेस्ट नपाउने भएको कारणले कतिपयहरूले वेट गेनको लागि बेलुका पनि जिम गर्दा हुन्छ भनेर कतिपय वरिष्ठ जिम गर्ने व्यक्तित्वहरूले पनि भनेको देख्छु मैले। त्यसले गर्दाखेरि जिम पनि बिहान, दिउँसो, बेलुकी हरेक बेला हजुरले आफ्नो समय मिलाएर दिनको एकचोटि गर्दै गर्नुहोला, नछोड्नु होला, दिनको एकचोटि गर्दै गर्नुहोला। यो एक्सर्साइजको नियमै के भन्दाखेरि अझै खाना खाए जस्तै हो, आज खाना खानुभयो आजलाई भयो, भोलि खाना खानुहुन्छ भोलिलाई, पर्सिलाई खाना खानुहुन्छ पर्सिलाई। यो एक्सर्साइज पनि आज गर्नुभयो आजलाई मात्र भयो कि भोलि गर्नुहुन्छ नि भोलिलाई मात्र हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि कन्टिन्युस हजुरहरूले लानु पर्यो। त्यसले गर्दाखेरि समय हजुरहरूले भन्नुपर्ने कुनै पनि समय हजुरहरूले गर्न सक्नुहुन्छ, आफ्नो व्यवस्था मिलाएर सक्नुहुन्छ नि। उपयुक्त भनेको जुन मर्निङ वाक र योगा छ त्यो बिहानको लागि छ, जिमहरू भनेको दिउँसो बेलुका पनि त्यति फरक पर्दैन। र एक्सर्साइज कुनै पनि साइक्लिङ गर्नुहोस् अथवा कुनै पनि गर्नुहोस्, यही गऱ्यो भने ठिक हुन्छ भन्ने होइन, कुनै पनि गर्नुहोस्, नियमित गर्नुहोस्, 45 मिनटदेखि 1 घन्टा गर्नुहोस्, नियमित गर्नुहोस्, 45 मिनटदेखि 1 घन्टा गर्नुहोस्, कुनै पनि गर्नुहोस्, रेगुलर गर्नुहोस्, हजुरहरूलाई फाइदा पुग्छ। अब यो एक्सर्साइज कतिखेर कुन गर्ने भन्ने जुन खालको कन्फ्युजन थियो र कति समय गर्ने भन्ने कन्फ्युजन थियो, यसमा अलिकति मैले प्रकाश पार्न खोजेँ। जो पहाडी मुलुकमा हुनुहुन्छ, जुन पहाडतिर बढी बस्नुभएको छ र उहाँहरू जुन डाँडा चढ्ने खालको एक्सर्साइजहरू गर्नुहुन्छ, उहाँहरूलाई म के सुझाव दिन्छु भन्दा धेरै डाँडा धेरै ठाडो उकालोहरू नउक्लिनु होला। उकालो ओह्रालो गर्दाखेरि घुँडाहरू खिने एक खालको समस्याहरू आउन सक्छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। अरू चाहिँ ठिक छ, नर्मल्ली हजुरहरूले मिलाएर 1 घन्टासम्म आफ्नो नियमित एक्सर्साइज गर्नुहोला, स्वस्थ रहनुहोला, मुटु बचाउनु होला, फोक्सो बचाउनु होला, किडनी बचाउनु होला, समाजलाई स्वस्थ राख्नुहोला। भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियो लागि मेरो निपुण च्यानल स्वस्थ टिप्स, औषधि, खानेकुरा, अरू औषधि सम्बन्धी अथवा हरेक स्वास्थ्य सम्बन्धी जानकारीको लागि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई।